समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस, जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाज्वल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोश र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ अङ्कमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। प्रस्तुत कार्यक्रम राजनैतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौँ। त श्रोता, देश विकासको प्रमुख आधार शिक्षा, हालसम्म भएका विकास एवं परिवर्तनहरूको प्रमुख कारक तत्त्व। समयको विकासक्रमसँगै विज्ञान र प्रविधिको युगमा शिक्षामा पनि परिवर्तित र परिष्कृत हुनुपर्ने बहस एक थरीले उठाउँदै आएका छन्। हरेक कामहरू प्रविधि मैत्री भइरहेको अवस्थामा शिक्षालाई पनि प्रविधि मैत्री बनाउने र व्यावहारिक शिक्षामा जोड दिनुपर्नेमा पनि सरकार गम्भीर रहेको बुझ्न सकिन्छ। यद्यपि शिक्षकहरूको अभाव, शिक्षकहरूको सरुवा बढुवा लगायतका क्रियाकलापले शिक्षामा पनि विभिन्न किसिमका केही प्रभावहरू पर्ने गइराखेको हामी सबैलाई अवगत नै भइराखेको अवस्था छ। विगतमा पनि वीरगञ्ज एउटा शिक्षाको हबको क्षेत्रको रूपमा विकास भएको थियो। वीरगञ्ज एउटा तराईका 22वटा जिल्लाहरूको शैक्षिक सङ्गम स्थल पनि बनेको थियो। अहिले तर पछिल्लो समयमा हेर्ने हो भनेपछि वीरगञ्जवासीलाई नै वीरगञ्जको शिक्षाप्रति विश्वास कम हुँदै गइराखेको अवस्था एकातर्फ छ। खास गरी शिक्षा एउटा संवेदनशील विषय हो, जसको जुन विषयमा हरेक नागरिकले, हरेक जिम्मेवार व्यक्तिहरूले बहस गर्न एकदमै आवश्यक छ र अहिलेको यो विज्ञान र प्रविधिको युगमा शिक्षालाई पनि प्रविधि मैत्री र व्यावहारिक शिक्षाको आवश्यकता खड्किँदै गइराखेको अवस्थामा शिक्षालाई हामीले नजरअन्दाज पक्कै पनि गर्न सक्दैनौँ, किनभने यही शिक्षाकै कारण हरेक क्षेत्रहरूमा परिवर्तनहरू सम्भव भइराखेको अवस्था छ। तसर्थ अब यति बेला हामी उहाँसँग, आजको अतिथिसँग जोड्नुभन्दा पहिले हामी छोटो ब्रेक विज्ञापन लिन्छौँ, त्यसपछि फेरि उहाँसँग जोडिनेछौँ। यति बेला पालो भएको छ विज्ञापनको।
नेपाल विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्रको सूचना। परवानीपुरदेखि वीरगञ्जसम्म 66 केभी प्रसारण लाइनको पुरानो कन्डक्टर बदली कार्य गर्नुपर्ने भएकोमा वीरगञ्ज सब स्टेशनबाट प्रसारण भएको सम्पूर्ण क्षेत्रमा यही मिति पुस 14 गते बुधबार, 15 गते बिहिबार र 16 गते शुक्रबार बिहान 8 बजेदेखि बेलुका 4 बजेसम्म लाइन बन्द रहने साथै कार्य छिटै सकेमा, स्थगित भएमा वा विद्युत आपूर्ति अन्य क्षेत्रबाट लिन सहज भएमा लाइन सञ्चालन हुने बेहोराको सूचना ग्राहक वर्गमा जानकारीको लागि प्रसारण गरिन्छ। साथै ग्राहक वर्गमा पर्न गएको असुविधाप्रति विद्युत प्राधिकरण क्षमाप्रार्थी छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र वीरगञ्ज।
प्रदेश 2 कै पहिलो Birgunj Heart and Super Speciality Polyclinic.
हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट DM महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ।
साथै doctor Maheshwar Prasad Kurmi, consultant physician, doctor Shyam Kumar Gupta, नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया, न्युरो सर्जन।
हाम्रा सेवाहरू cardiology, diabetology, neurology, pulmonology, gastrology, gynaecology र पेडियाट्रिक, साथमा ECG, echo, USG, TMT, Holter, ABP, PFT, endoscopy पनि गरिन्छ।
सम्पर्क Birgunj Heart and Super Speciality Polyclinic, Aakriti Tower, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि।
मोबाइल 9843107648 र 9826282980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। One of the best clinic, Birgunj Heart and Super Speciality Polyclinic.
अय्या, दाँत दुखेर हैरान भएको छु, के गर्ने होला खै?
होइन, के भो दाई?
हेर न बाबु, 2-4 दिनदेखि दाँत दुखेर हैरान भएको छु भने।
ए दाई, अब हैरान नहुनु अनि छिटो गइहाल्नु त वीरगञ्ज आँखा तथा दाँत अस्पतालमा।
ए, त्यहाँ गयो भने दाँत ठिक हुन्छ त भाइ?
हो नि दाई, त्यहाँ त दन्तरोग विशेषज्ञ डाक्टर अजय कुमार अस्थानाबाट दाँत निकाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने, नक्कली दाँत र फिक्स दाँत लगाउनुको साथै आरसिटी र डिसिएम पनि गरिन्छ।
हजुर, यति मात्रै होइन, हामी कहाँ रु 200 मा पर्ने ओपिडी सेवा अब मात्र रु 100 मा, त्यो पनि पुस महिनासम्म मात्र।
र दाँत सम्बन्धी अरू सेवामा पनि 10% छुटको व्यवस्था।
हुन्छ भाइ, म आजै जान्छु र अरूलाई पनि जान सल्लाह दिन्छु है त।
सम्पर्क शिवा पोलिक्लिनिक, पुरानो शिवा अस्पताल भवनसँगै लिङ्क रोड, घण्टाघर, वीरगञ्ज।
सम्पर्क नम्बर 9821293969।
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क
पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, वीरगञ्ज, रामगढवा 24, ड्राइपोर्ट नजिकै।
सम्पर्क नम्बर 9845034771 र 9845158749।
पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा।
Radio Sanvi 96.4।
हजुर, विश्रामपछि फेरि पनि स्वागत गर्छु यहाँहरूलाई। यति बेला सुनिराख्नु भएको छ रेडियो सानवी 96.4 मेगाहर्ज र हामी कार्यक्रम बिहानी बहसको साथमा छौँ। बिहानी बहसमा हामी हरेक दिन शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म समसामयिक विषयवस्तुहरूसँग सरोकारवालासँग बहस गर्ने गर्छौँ र आजको बहस पनि एउटा यस्तै संवेदनशील विषयवस्तु छ। पक्कै पनि यो शिक्षा भन्ने बित्तिकै एकदमै संवेदनशील विषयवस्तु हो, जो बिना हरेक किसिमका परिवर्तनहरू पक्कै पनि असम्भव नै छन्। यसर्थ शिक्षा सँगसँगै शिक्षकहरूका समस्या र शिक्षकहरूलाई काम गर्दाखेरि आउने चुनौती, अवसरहरू लगायतका विषयमा आजको बहस केन्द्रित हुनेछ। जसका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाल शिक्षक महासंघका केन्द्रीय सदस्य एवं वीरगञ्जको गौवा स्थित श्री माइस्थान इन्दुलाखे बाल विद्या मन्दिर आधारभूत विद्यालयका प्रधानाध्यापक चन्देश चौहानज्यू। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। सर, यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवात गर्छु म। तपाईँले विगत लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, विभिन्न किसिमका विद्यालयहरूमा प्रधानाध्यापकहरूमा काम गरेको अनुभव पनि यहाँले बटुलिराख्नु भएको छ। जुन ठाउँमा जानुहुन्छ त्यहाँको विद्यालयको पहिले जुन जानुभन्दा अगाडि र गइसकेपछिको अवस्थालाई यहाँले आकाश पातालको फरक बनाइदिनुहुन्छ। सर्वप्रथम तपाईँ कसरी चाहिँ यो सम्भव गर्नुहुन्छ? तपाईँले चाहिँ शिक्षण पेसा कस्तो हो जस्तो लाग्छ र कसरी चाहिँ शिक्षण विद्यालय कस्तो हुनुपर्छ भन्ने मान्यता छ तपाईँको चाहिँ, त्यहाँबाट सुरु गरौँ न।
ल, धन्यवाद सूर्यप्रकाशजी।
हजुर।
अब शिक्षक पेसा नै संसारमा सबैभन्दा उत्कृष्ट पेसाको रूपमा मैले लिएको छु, म ठान्दछु।
हजुर।
शिक्षा नै अन्ध्यारोबाट उज्यालोतर्फ लग्ने एउटा बाटो भएको हुनाले देश विकास, समाज विकास तथा कुनै पनि पारिवारिक विकासको निम्ति शिक्षाको अत्यन्त भूमिका भएको हुनाले शिक्षा नभइकन मान्छे जानवर जस्तै हुन्छ।
हजुर।
त्यस कारणले गर्दा हामी शिक्षक हौँ र शिक्षा पेसामा जोडेको हुनाले यो शिक्षक पेसा विश्वकै उत्कृष्ट पेसाको रूपमा म अँगालेको छु र त्यसै नर्म्स अनुसार मैले कुनै पनि विद्यालयमा सरुवा भएर जान्छु, चाहे टिचर भएदेखि नै म लगनशीलताको साथमा आफ्नो दायित्वलाई पुरा गर्दछु र त्यसैको फलस्वरूप कुनै पनि विद्यालयमा मेरो भूमिका, मेरो काम कारवाही सही स्वरूप हुने भएको हुनाले त्यो विद्यालयको चौतर्फी विकासको निम्ति एउटा ठुलो टेवा पुग्दछ र त्यो बिग्रेको विद्यालय होस् वा सपार्नुपर्ने अवस्थाहरू छन् ठाउँ ठाउँहरूमा, चाहे जे पनि गर्नुपर्ने अवस्था हुन्छ, त्यसको शैक्षिक, भौतिक र आर्थिक जुन विकास हुनुपर्ने हो त्यो भूमिकालाई म आफ्नो अवलम्बन गर्दछु।
हजुर, पक्कै पनि यहाँले भनेको जस्तै यहाँले भन्नुभन्दा पनि यहाँले गरेका कामहरूबाट पनि सबै अभिभावकहरूले, सबै नागरिकहरूले यहाँको कार्यको मूल्याङ्कन गरेको आभास चाहिँ मैले पाउँछु। किनभने एउटा कार्यक्रमको अवसरमा वीरगञ्ज महानगरपालिकाको नगर प्रमुखज्यूले स्वयं भन्नुभएको थियो कि यहाँका अरू विद्यालयहरूमा गएर हेर्नुहोस् र जुन विद्यालयको प्रधानाध्यापक चन्देश सर हुनुहुन्छ त्यहाँको विद्यालयको गएर हेर्नुहोस्, अवस्था फरक पाउनुहुन्छ भनेर भन्दाखेरि नै मैले बुझिसकेको थिएँ तपाईँले गर्नुभएको कामको मूल्याङ्कन कस्तो छ भनेर। अब म कुरा गर्छु, जस्तै तपाईँले विगतमा छपकैया स्थित विद्यालयमा भएर पनि त्यहाँ पनि काम गर्नुभयो, त्यसपछि अहिले बाल विद्या मन्दिर स्कुलमा हुनुहुन्छ, त्यसपछि अहिले भर्खरै तपाईँको फेरि अहिले आदर्श नगरको स्कुलमा सरुवा पनि भएको छ होइन?
हजुर
तपाईँले त्यहाँ राम्रो काम गरिरहँदाखेरि पनि सरुवा चाहिँ किन भयो जस्तो लाग्छ? सरुवा हुनुपर्ने एउटा हुन त नियमित प्रक्रिया पनि हो भनेर भन्छन् होइन? यहाँलाई चाहिँ कस्तो लाग्छ व्यक्तिगत रूपमा यसको?
सर, सूर्यप्रकाशजी, के छ भने सरुवा त एउटा नियमित प्रक्रिया हो।
हजुर।
कर्मचारी भएपछि सरुवाको लागि डराउनु पनि पर्दैन। र अब वीरगञ्ज महानगरपालिकाले एउटा आफू सिस्टम बसाएको छ, एउटा नीति बनाएको छ, आफ्नो नियमित प्रक्रियामा सरुवा गर्ने गरेको छ।
हजुर।
र म छपकैयामा हुँदाखेरि राम्रो त्यति जुन किसिमको एउटा विद्यालय र एउटा प्रबीच हुनुपर्ने भूमिका मैले निर्वाह गरेँ। आज पनि मैले तपाईँलाई थाहै छ, कार्यक्रममा स्वयं तपाईँ आउनुभएको थियो, मेयर साहेबको कुरा पनि सूर्यनारायणजीले राखिसक्नुभयो तपाईँ।
हजुर। हजुर।
अब त्यहाँ पनि त्यो त मर्ज हुने स्थितिमा भएको विद्यालय थियो, तर त्यो चर्चा परिचर्चा सुन्थ्यो हामी कि आज मर्ज हुन्छ, भोलि मर्ज हुन्छ। र त्यसको छेउछाउको अब तपाईँको नाइट विद्यालय पनि र त्यो एउटा अझ प्रावि थियो नाइटकै तल, त्यो धोबिया स्कुलको रूपमा चिनिन्थ्यो।
हजुर।
त्यो विद्यालय पनि त्यसको हाम्रो स्कुलकै छेउको त्यो मर्जहरू पनि भयो, नगरपालिकाले गरियो। तर म छपकैयाबाट त्यहाँ सरुवा भएर जान आफूलाई सौभाग्य नै मान्छु, किनभने यदि त्यति बेला यदि वीरगञ्ज महानगरपालिकाले शैक्षिक प्रशासन महाशाखाले मलाई त्यहाँ नपठाएको भए मलाई लाग्थ्यो कि त्यो पनि स्कुल मर्ज हुन्थ्यो कि, किनभने विद्यार्थी सङ्ख्या न्यून थियो।
हजुर।
अब त्यसको बाउन्ड्रीहरू तपाईँको लगायत त्यो भवनहरूको अवस्था पनि हजुरले एकचोटि हेर्नुभएकै छ। मैले मेयर साहेबलाई पनि दुईचोटि तिनचोटि त्यहाँ शैक्षिक प्रशासन महाशाखा प्रमुख अरविन्द लाल कर्णज्यूलाई पनि मैले आरपी विनय अनन्त लामे छानेज्यूलाई पनि म तिनचोटि चारचोटि अनुगमन गराएँ।
हजुर।
मलाई यहाँबाट सरुवा गर्नुभयो तपाईँहरू छपकैयाबाट, तर यहाँ बस्ने ठाउँ छैन, हेडमास्टर बस्ने कोठा पनि सुरक्षित थिएन, विद्यार्थी पठन पाठन गर्ने कोठाहरू पनिको अल्पत्र अवस्था थियो।
हजुर।
र त्यो मेयर साहेबको पहलमा र त्यहाँ 12 वर्षदेखि तपाईँको विद्यालय व्यवस्थापन समिति नभएर अझ झन् बिग्रेको थियो। र मैले त्यो काम पहिले सुरुवात काम गरेँ, विद्यालय व्यवस्थापन समिति मैले त्यहाँ बनाएँ।
हजुर।
र बनाएपछि के भयो भने कि त्यो अलिकति मलाई सपोर्ट भयो।
हजुर।
त्यहाँको वाडा वीरगञ्ज महानगरपालिकाका प्रमुख आदरणीय विजय कुमार सरावगी पनि मेरो साथमा सहयोग गर्नुभयो, वाडा समितिले पनि गरियो। र झन् जुन दाता परिवार छ, लाखे परिवार जुनहरू हुनुहुन्छ दाता, उहाँहरूको सहयोगमा त्यो विद्यालयलाई मैले सपार्न आर्थिक भौतिक रूपमा उसलाई हामी सपार्न सफल भएँ।
हजुर।
र मेरो भनेको कुरा दाता परिवारले एक्सेप्ट पनि गरियो। मैले उहाँलाई बारम्बार भने कि विद्यालय नै सुरक्षित छैन भने गार्जियनले, अभिभावकले किन तपाईँको स्कुलमा बच्चा दिन्छ भने मैले प्रश्न समितिमै उठाएँ, राखेँ।
हजुर।
म मेयर साहबलाई पनि भने कि सबभन्दा पहिले स्कुललाई हामी शैक्षिक, आर्थिक र भौतिक रूपमा सुसम्पन्न गर्नुपर्दछ, अनि मात्र यहाँ बच्चाहरू टिक्छ र बच्चाहरू रमाउँछ र बच्चाहरू निर्धारित समयमा विद्यालयमा आउँछ र समयसम्म 4 बजीसम्म टिक्ने गर्दछ। किनभने अहिलेको स्कुलको संरचनामा सूर्यप्रकाशजी, विद्यालय घरभन्दा पनि स्वच्छ वातावरण हुनुपर्दछ, रमाइलो वातावरण हुनुपर्दछ र त्यो वातावरण त्यति बेला थिएन।
हजुर।
मैले जुन बेला कोरोना कालमा गएँ, म कोरोना यता इफेक्टेड वीरगञ्ज थियो नै थियो, पुरा नेपालै थियो, तर त्यो पिरियडमा पनि हाम्रो टिचर टिम त्यहाँको र त्यहाँको अभिभावकहरूलाई म बोलाएर मास्कै त्यो डिस्टेन्सहरू पुरा गरेर, त्यो स्वास्थ्यको मापदण्डहरूलाई पुरा गरेर बारम्बार अन्तर्क्रिया गरेर त्यहाँका बौद्धिक सरकारहरूलाई जोडेर त्यो समिति बनाएँ। र त्यसपछि जुन दाता परिवारले अहिले मेरो साथमा जुन सहकार्य गर्यो, समन्वय जुन विद्यालय व्यवस्थापन समिति जुन मसँग सहकार्य गरेर जुन काम गरिरहेको छ, त्यसको फलस्वरूप हो आज त्यो विद्यालयलाई अक्सिजन मिलेको छ र त्यसको टोटल कायापलट नै भएको छ।
हजुर।
यो हाम्रो 12-13 महिनाको दौरानमा जुन मेरो ड्युरेसन रह्यो त्यो पिरियडमा त्यो विद्यालयलाई मैले सपार्न 100% त पुग्न सकेको छैन, तर 85% म त्यसलाई सुधारको पक्षमा ल्याएको छु। त्यस्तो तपाईँ त धेरै कार्यक्रमहरूमा आउनुभएको छ, त्यो मेरो मलाई भन्नै पर्दैन, त्यो तपाईँ आफै अब्जर्भ गर्नुभएको छ त्यहाँको वस्तुस्थितिहरू।
हजुर, एकदम। हजुर। सर, अब कुरा गर्छु तपाईँ अहिले यो शिक्षकहरूको सरुवा काम गर्दै गर्दाखेरि सरुवा गरिसकेपछि उहाँहरूलाई चाहिँ पठन पाठन गर्नको लागि, उहाँहरूलाई आफ्नो कामहरू गर्नको लागि चाहिँ कस्तो किसिमको मानसिक प्रभावहरू पर्ने रहेछ त?
अब यो त राम्रो धेरै जेन्युन कुरा उठाउनु भयो। सरुवा भएपछि अन्य विद्यालयमा जाँदाखेरि एउटा परिवार छुटेर अर्को परिवारमा एडजस्ट गर्न अलिकति समय लाग्दछ, गाह्रो हुँदो रहेको छ र कोही छिटो एडजस्ट गर्दछ, कोही अलिकति टाइम लिन्छ, टाइम लाग्दछ।
हजुर। हजुर।
त्यो एडजस्ट पनि हुन त्यो सक्दैन, त्यो त आफ्नो ठाउँको कुरा हो। तर मलाई लाग्छ यो जुन नियमित प्रक्रिया बनाएको छ त्यो सरुवाको, यो एक किसिमले राम्रो नै हो। किनभने जुन विद्यालयहरू जुन हेडमास्टरबाट जुन अब समितिबाट त्यहाँ द्वन्द्व छ, कन्फ्लिक्ट छ, त्यो राम्रोसँग चलिरहेको छैन। कतिपय स्कुलहरूमा हामीले सुनेको छौँ, हेरेको छौँ, घटनाहरू भएका छन् कि प्रले न विद्यालयसँग सम्बन्ध राम्रो बनाएको छ, न शिक्षकमा उसको राम्रो भइरहेको छ, न व्यवस्थापन समितिसँग उसको राम्रो छ।
हजुर।
त्यो प्रलाई त्यहीँ राखेर त्यो झन् विद्यालय त्यहाँ बिग्रिन्छ। त्यस कारणले गर्दा अरू विद्यालयमा उसको सरुवा भयो भने झन् के हुन्छ कि अरू ठाउँमा नयाँ वातावरणमा गयो भने आफूमा मोडिफाई हुन्छ, परिमार्जन गरेर त्यो विद्यालयलाई सपार्ने काम गर्दछ।
हजुर।
नत्र त्यहीँ राखिराख्ने हो भने झन् त्यो विद्यालयको के हुन्छ कि शैक्षिक अवस्था खस्किन्छ।
हजुर। अब यहाँले प्रधानाध्यापक भएको अनुभव त अलिकति सुन्यो।
त्यही हो सर।
अब नेपाल शिक्षक महासङ्घको यहाँ केन्द्रीय सदस्य पनि आबद्ध हुनुहुन्छ होइन? यो शिक्षक महासङ्घले गर्ने कामहरूमा पनि त्यतिकै रूपमा यहाँ सक्रिय भइराखेको हामीले पाइराखेको अवस्थामा अहिले भर्खरै पनि यो शिक्षकहरूको विज्ञापनहरूको पनि खुलेको अवस्था छ र तर पनि विद्यालयहरूमा आफू खुसी नियुक्तिहरू पक्कै पनि रोकिएको छैन जस्तो हामीले पाइराखेका हुन्छौँ।
हजुर।
यसको तारतम्यतालाई कसरी मिलाउनुहुन्छ यहाँले?
अब यो नेपाल शिक्षक महासङ्घको हैसियतले कुरा गर्दाखेरि हाम्रो केन्द्रीय कमिटीले हामी निर्णय गरेर नेपाल सरकार शिक्षा मन्त्रालयलाई हामी विज्ञप्ति मार्फत नै डेलिगेसन गरेर नै हामी बुझाइसकेको छौँ।
हजुर।
हाम्रो अधिवेशनबाट पारित नै भएको छ कि शिक्षक एक समान एक किसिमको हुनुपर्दछ भनेर।
हजुर।
शिक्षक एक किसिमको भयो भने विद्यालयमा उच्च आत्मबलको साथ काम गर्न टिचरहरू सक्दछ।
हजुर।
अहिले बिचमा नेपालको जुन शैक्षिक नीतिहरू जुन छ त्यसमा के भएको थियो भने धेरै किसिमका टिचरहरू भएको थियो, निजी स्रोत, बाल विकास, पिसिएफ, इसिडी, त्यही इसिडी नै बाल विकास हो, त्यसपछि राहत, थायी, अस्थायी, 2063 पछिको अस्थायी, त्यसपछिको अस्थायी भनेर टिचरलाई विभिन्न क्रम विद्यालय कर्मचारी भनेर सूर्यप्रकाशजी धेरै किसिमको उमा टुक्रिएको थियो टिचरहरू। र समग्रमा नेपाल शिक्षक महासङ्घले के गर्यो भने अब टिचरको एउटा स्वरूप बनाउनु पर्दछ, एकै किसिमको टिचर, थायी खालको टिचर हामी दिनु पर्दछ। राहतको नाममा पनि टिचर बस्नु परेन, पिसिएफको नाममा पनि बस्नु भएन स्कुलमा।
हजुर।
अब त्यसमा पनि विभेदीकरण के हुन्थ्यो भने अब तपाईँको तलबको मापदण्डमा पनि डिफरेन्स। अब जस्तै इसिडीको तलब तपाईँ 6000मै त्यहाँको हामीसँग 10 बजेदेखि लिएर 4 बजेसम्म काम गर्थ्यो इसिडीका सहजकर्ताहरू, शिक्षकहरू, जुन नेपाल शिक्षक महासङ्घको समन्वयमा र मन्त्रालयको सम्झौतामा र त्यही क्रममा त्यो सम्झौता भएर होइन, अब उनीहरूले विद्यालयको संरचनामा आइसक्यो भने उनीहरूको तलब 15,000 भन्दा कम हुनु पर्दैन र नेपाल सरकार र शिक्षा मन्त्रालयले त्यो आफ्नो बजेटमा छुट्याएर गर्यो। त्यस्तै अब कर्मचारीहरू हुन्छ, अब कुनै कर्मचारीले 4,500मा काम गर्थ्यो, कोही 7,500 पाउँथ्यो, कोही 10,000 पाउँथ्यो भने यो पनि एकरूपता देखिएको थिएन। किनभने अब एकै ठाउँमा एउटै समान पोस्टमा काम गर्दाखेरि पनि तलब फरक फरक पाउनु भने आफैमा खिन्ताबोध हुन्छ।
हजुर।
र यो सबले गर्दा के हुन्थ्यो कि पठन पाठन जुन रूपले उठ्नुपर्ने हो, शैक्षिक गुणस्तर जुन रूपले विद्यालयमा उठ्नुपर्ने हो, त्यो काम कहीँ न कहीँ मानसिकता, कमजोर मानसिकताले गर्दाखेरि आफूमा विभेदीकरणको नीति जुन तलबमा भयो, पोस्टमा भयो, त्यो गरेको हुनाले राज्यले त्यसले खस्काउने काम गर्दथ्यो।
हजुर।
जस्तै अब तपाईँको राहतको पछि अहिले हामीहरूले महासङ्घले आन्दोलन गरेपछि, महासङ्घले उ गरे प्रेसर गरेपछि राहतले ड्रेस पायो, इसिडीले पायो, विद्यालय कर्मचारीले पनि आज 10,000 रुपियाँ पोसाकको लागि पाइरहेको छ। यो सब नेपाल शिक्षक महासङ्घले नै गरेको हो। र अहिले नेपाल शिक्षक महासङ्घले एउटै नीति के बनाएको छ कि टिचर एक किसिमको हुनुपर्दछ, थायी रूपमा हेर्न चाहेको नेपाल, र त्यसमा सरकार पनि प्रतिबद्ध छ।
हजुर।
यो अब विज्ञापनको कुरा गर्नुभयो हजुरले, हिजो नै तपाईँको प्रावि स्तरमै कुल विज्ञापन पर्सा जिल्लामा 237 जनाको भएको छ। त्यसमा खुलातर्फ तपाईँको 130, महिलामा 33, दलितमा 1, आदिवासीमा 29, मधेसीमा 24, दलितमा 10, अपाङ्गमा 5 र अन्य पिछडिएको वर्ग जुन भनिन्छ यतातिर त पर्सा जिल्लामा छैन सर, त्यसमा 4 जना गरेर तपाईँको टोटल 237 प्राविमा मात्र यहाँ पर्सा जिल्लामा विज्ञापन भएको छ शिक्षा सेवा आयोगबाट।
हजुर।
त्यो अत्यन्तै सराहनीय काम हो। र अहिले जुन वीरगञ्ज महानगरपालिका तपाईँको स्थानीय तहहरू आफ्नो हसुवा तालमा जुन नियुक्ति गरिरहेको छ, अहिले तपाईँको चैत मसानसम्म जुन दरबन्दीहरू रिक्त हुँदैछ र जुन टिचरहरू रिक्त भएका छन् हालसम्म, त्यो सबैको रेकर्ड आयोगले लिइसकेको छ।
हजुर।
आफ्नो मान्छे पसाउने र आफ्नो हिसाबले जुन गरिरहेको नियुक्ति के हुन्छ कि यो तपाईँको अहिले विज्ञापन सँगसँगै तपाईँको यसको लिखित परीक्षाको पनि टाइम टेबल सेड्युलहरू शिक्षा सेवा आयोगले मावि निमावि प्राविको निकालिसकेको छ।
हजुर।
र यसको तपाईँको चैतसम्म यिनीहरूको लिखित जाँचहरू हुन्छ। लिखित जाँच भएपछि तपाईँको सेड्युल अनुसार तपाईँको असोजसम्म यी टिचरहरू पुरा नेपालभरि आउँछ, सबै जिल्लाहरूको मावि निमावि प्राविका, र त्यही सिटमा उनीहरूको पदस्थापन हुन्छ।
हजुर। हजुर।
त्यति बेला के हुन्छ कि उनीहरूलाई घर जानुपर्ने स्थिति क्रिएट हुन्छ।
हजुर।
र जुन गाउँपालिका अध्यक्षले गर्नुभएको छ, चाहे जुन वाडाले गरिरहेको छ, जुन मेयर साहेबले गरिराख्नु भएको छ गाउँपालिका मेयरहरूज्यूले, त्यो के हुन्छ कि त्यो क्यान्डिडेटहरूलाई ठुलो क्षति हुन्छ।
हजुर।
त्यस कारणले गर्दा अहिले हतारमा कुनै ठाउँमा विज्ञापन रिक्त दरबन्दीमा भइरहेको छ भने त्यहाँ जाने गएर कुनै मैले ठुलो उपलब्धि लिइरहेको छु भने तत्काल उसलाई के राहत हुन्छ भने त्यो विद्यालयको पठन पाठनलाई सहजीकरणको रूपमा मात्र काम गर्न मिल्दछ। र कुवारपछि असोजपछि तपाईँको त्यो नयाँ टिचरहरू थायीको रूपमा त्यो ठाउँमा पदस्थापन हुँदछ।
हजुर। हुन्छ, अत्यन्तै व्यस्तताको बावजुद पनि बिहानको यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, यसको लागि यहाँप्रति एकदमै आभारी छु। धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई पनि, मलाई पनि जोडेर हाम्रो कुराहरूलाई सुनाउनु भयो, त्यसको लागि तपाईँलाई सूर्य प्रकाशजी, तपाईँको युनिट र तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको अङ्कमा हामीले नेपाल शिक्षक महासङ्घका केन्द्रीय सदस्य एवं इन्दुलाखे बाल विद्या मन्दिर माईस्थान विद्यालयका प्रधानाध्यापक चन्देश चौहानज्यूसँग विविध विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। अहिले भने प्रविधिका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट आजको लागि ओझेल पर्छु। सुन्दै गर्नुहोस् रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।